हेलो नमस्कार, म चाहिँ अब ब्लग सुरु गर्दैछु। यो चाहिँ मैले पाथिभरा जाँदाखेरिको बाटोहरू मात्रै देखाउनु खोजेको, किनभने अरू ब्लग चाहिँ बनाइसकेँ नि त मैले, मन्दिर पुगेको अनि आधी उधी ब्लगहरू बनाइसकेँ। यो चाहिँ तपाईँहरूको लागि बाटोहरू यस्तो छ भनेर चाहिँ देखाउनु खोजेको। बाटोमा जाँदाखेरिको दृश्यहरू चाहिँ यस्तो छ पाथिभरा जाँदाखेरि भनेर चाहिँ मैले यो ब्लग बनाएको। हेर्नु है, बाटो यस्तो छ होइन, कुनै कुनै ठाउँ चाहिँ राम्रो पनि छ, पिचहरू छ। यो चाहिँ एकदम डेन्जर, हेर्नुहोस् त, त्यहाँबाट मुनि त तल एकैचोटि खस्यो भने सक्यो, त्यस्तो खालको बाटो छ। बाटोको सिनहरू चाहिँ राम्रो छ, नेपाल हो नि त होइन, डाँडा पाखा राम्रो छ। यो चाहिँ फुङलिङदेखिको पर फुङलिङदेखि जाने बाटो हो के पो भन्छ, मलाई चाहिँ फेरि त्यो चाहिँ भन्नै आउँदैन। के अरे बुढो त्यो हामी गएर बसेको ठाउँ?
सानो फेरि।
सानो फेरी जाने बाटो, पानी परेको थियो नि त, अनि यस्तो हिलो थियो भने यो बाटो चाहिँ त्यो बाटो हो। अनि यो चाहिँ हामीलाई माथि जाँदाखेरिको सिन हो। मैले लालीगुराँस लाइफमा फर्स्ट टाइम देखेको, यस्तो थियो लालीगुराँसको बोट। अनि यहाँबाट चाहिँ हिमाल देखेको अरे, मकालु खोइ के के हिमालहरू देखिन्छ अरे, त्यही हो, तर त्यति क्लियर आएको थिएन। अनि हिउँ परेको थियो हामी जाँदाखेरि, हिउँ पर्यो, एकैछिनमा घाम लाग्यो, हिउँ पर्यो, त्यस्तै त्यस्तै थियो। अनि हामी चाहिँ माथि बसेर अनि भोलिपल्ट फर्किँदाखेरि चाहिँ फेरि माथि दर्शन गऱ्यौँ। अनि दर्शन गरेर फेरि फर्केर चाहिँ हामी चाहिँ यता ताप्लेजुङ दर्शन गऱ्यौँ। दर्शन गरेको चाहिँ हाम्रो भिडियो छैन रहेछ। अनि फर्किँदाखेरिको यो भिडियोहरू चाहिँ। अनि त्यहाँबाट फेरि यो खोलाको बाटो नि बुढो, यो खोला बाटो चाहिँ खोला पिच बाटो डाँडा पाखा सबैतिर कुद्छ गाडी चाहिँ, खोलै खोला पनि जानुपर्छ। यस्तो छ यस खोलै खोला। यो चाहिँ धरानबाट जाने रोड है, धरानबाट चाइना कोरिडोरको पाथिभराको बाटो। यस्तो अप्ठ्यारो छ गर्मी आउँदा त राम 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 धुलै धुलो, हेत्तेरिका हो, बरु पानी परेकै ठिक हुँदो रहेछ। पाथिभरा जाँदाखेरि त बाटो धुलो त उड्दैन, आउँदा त धुलै धुलो उडेर मेरो छोरी बिरामी भएर धुलोले हस्पिटलै दुई दिन बसेन बुढा, 2 दिन कि 3 दिन, अनि 3 दिन हस्पिटलै राख्नु पर्यो छोरी बिरामी भएर। यो धुलो लास्टै धुलो उडेर गाडी मान्छे त काहीँ अनुहारै देखिँदैन। जाँदाखेरि चाहिँ पानी परेको थियो, धुलो सुलो उडेन, बाटो अप्ठ्यारो भए पनि राम्रै भयो। अब त्यो कुदिराखेको हिलो त्यस्तो त्यस्तो भए पनि लाइन गयो। आउँदा त धुलै धुलो बाटोहरू कस्तो गाह्रो भएको थिएन। जे होस् गाह्रो साह्रो जे भए पनि पुगियो। अनि दर्शनहरू गरियो। यो चाहिँ मैले बाटोहरूको मात्रै भिडियो बनाएको। यो भ्लगर अङ्कल पनि रहेछ यहाँनिर हाम्रो उसमा, यो अङ्कल पनि भ्लगर रहेछ, उसले चाहिँ भ्लग बनाउँदै थियो, तर नाम चाहिँ थाहा भएन। बाबा बोलाइसक्यो छोरीले, डर लाग्यो होला। यस्तै छ यी पाथिभरा जाने बाटो। यो चाहिँ हामीले यताबाट, यो चाहिँ सुनसरीको बाटो। अनि हामी चाहिँ फर्केर चाहिँ फुङलिङको गेस्ट हाउसमा बस्यौँ। हाम्रो चाहिँ 3 दिनको ट्रिप भयो। 3 दिनको दिन चाहिँ हामी घरै आइपुग्यौँ। गेस्ट हाउसहरू त राम्रो पाउँदो रहेछ, राम्रै छ, बस्ने ओर्नेको त चिन्ता नगर्दा हुन्छ। अनि यो गेस्ट हाउसमा बस्यौँ। आउँदा चाहिँ फुङलिङ बजारको गेस्ट हाउसमा बसेर फुङलिङ बजार घुमेर अनि त्यसपछि चाहिँ हामी भोलिपल्ट चाहिँ घर आयौँ। अनि खान्ते पिन्ते गेस्ट हाउसहरूको चाहिँ पिर नगरे हुन्छ, सबै राम्रै पाइन्छ। अब तपाईँ कस्तोमा बस्नुहुन्छ त्यही अनुसारको भेटिन्छ। अनि मन्दिर जाने, मन्दिरबाट आउने भनेपछि तपाईँ कस्तो खालको खाना खानुहुन्छ त्यस्तो पनि पाइन्छ। राम्रो खाने बस्नेको सुविधा चाहिँ राम्रो छ। यी हामी फर्किँदाखेरि त असिना परेर फेरि राम राम राम। Bye bye.